यो चितवन बहुत पढ्छ। यो मैले विगत 1.5 दशकदेखि मेरो चाहिँ चितवन आउने जाने घनीभूत रूपले मैले यो कुरालाई जारी राखेको छु। चितवनका सर्जक स्रष्टाहरूसँगको भेटघाट छ। चितवनमा बसेर धेरै ठुला कार्यक्रमहरूमा म साक्षी भएको छु। चितवनका प्रतिभाहरूका पाण्डुलिपिहरूमा काम गरेको छु र अहिले पनि कसैको पाण्डुलिपिमा मेरो काम जारी छ। र जेन्जी जसलाई भन्छौँ, चितवनका थुप्रै जेन्जीहरूसँग मेरो घनीभूत उठबस छ। र कहिलेकाहीँ त एलबी सरलाई पनि जानकारी नदिएर आएर 3-4 दिन घुमेर जेन्जीहरूसँग बिताएर काठमाडौँ पुगेर फोटो पनि हाल्ने गरेको छु। यो सबै सुराकीबाट म के कुरामा कन्भिन्स छु भने चितवन रिड्स, चितवन रिड मात्रै गर्दैन, चितवन डेलिभर पनि गर्छ, चितवनले प्रशिक्षित पनि गर्छ, चितवनले प्रतिभाशाली लेखक सर्जकहरूलाई पनि जन्माइरहेको छ र तिनीहरूलाई यस्ता कार्यक्रमहरू मार्फत डाइरेक्टली इन्डाइरेक्टली अभिप्रेरित पनि गरिरहेको हुन्छ, प्रशिक्षित पनि गरिरहेको हुन्छ। त्यसैले अमर न्यौपानेले भनेको कुरा सत्य हो, चितवन पढ्छ, चितवनमा प्रतिभा छ र यो कुरामा कसैले किन्तु परन्तु मनमा पाल्नु जरुरी छैन। अब तपाईँको ब्रिगेडमा म पनि सामेल छु अमरजी। आजको सभाको केन्द्रमा तीर्थजी हुनुहुन्छ, तीर्थ गुरुङ, र उहाँको हिउँको गीत छ। मैले हिउँको गीतमा प्रवेश गर्दिनँ, यहाँ डाक्टर चालिसे त्यसमा प्रवेश गर्नुहुन्छ। तर मैले यो कुरा जो लिखित मन्तव्य लिएर आएको छु समय बचाउनलाई, त्यसमा उदय सरको केही जिज्ञासाको निराकरण हुन पनि सक्छ, नहुन पनि सक्छ। तर तीर्थ गुरुङ सरहरूले लेख्ने गरेको आख्यानलाई यसरी पनि हेर्दा कसो हुन्छ भन्नलाई मैले एउटा चस्मा, एउटा भावभूमि तयार गर्ने कोसिस गरेको छु र बरालिने सम्भावना कम होस् भनेर मैले लिखित लिएर आएको छु र अहिलेको 25 मिनटमा 6 मिनट जति घटाउँदाखेरि जति हुन्छ त्यति समयमा यो सकिन्छ। र यसमा चाहिँ मैले आख्यानकारहरूले आख्यान लेखिरहँदा जुन स्थानमा लगेर आख्यानलाई उभ्याउँछन्, जुन कार्यपीठिका हुन्छ, जो प्लेस हुन्छ उदय सर, जो सेटिङ हुन्छ, त्यो माटो, त्यो जमिन, त्यो खेत, त्यो वन, त्यो जङ्गल, त्यो पश्चिम पूर्व, त्यो जमिन जो छ, त्यो जमिनलाई कसरी पनि अर्थ्याउन सकेला अथवा त्यो जमिनको चिन्तन कसरी गर्न सकेला। अमर न्यौपानेको आख्यानमा आएको जमिन, त्यो जमिन चाहिँ त्यो देवघाटबाट उठाएर पर लगेर चाहिँ बाह्रमा राख्दाखेरि त्यो सेतो धरती उभिन्छ कि उभिँदैन? तीर्थ गुरुङको चाहिँ हिउँको गीतको त्यो जमिनलाई इलाममा लगेर राख्दाखेरि त्यो उहाँको आख्यान उभिन्छ कि उभिँदैन? त्यो जमिन फगत एउटा टेबल मात्रै हो कि ट्रे मात्रै हो कि त्यो जमिनसँग अरू कुराहरू पनि जोडिएको छ भन्ने कुरामा आजको सभाको ध्यान आकृष्ट गर्दछु। म अब पढ्छु। आख्यानहरूमा स्थानको महत्त्व भनिरहनु पर्ने विषय होइन। सेटिङ अर्थात् पीठिका वा परिवेशको रूपमा स्थानको उपस्थितिलाई करिब करिब अनिवार्य तत्त्व मानिएको छ। आख्यानको विधातत्वको विवेचना गर्दा स्थान अनिवार्य तत्त्व हो। घटनाहरू स्थान विशेषमै घटित हुन्छन्, पात्रहरू स्थान विशेषमा हुर्के बढेका हुन्छन् वा त्यहाँ सक्रिय हुन्छन्। कथा स्थान विशेषमै घटित हुन्छ, आफ्नो चरम उत्कर्षमा पुग्छ र बैठानतिर अघि बढ्छ। यानि स्थानको अभावमा आख्यान प्राय प्राय उभिनै सक्दैन। यद्यपि सेटिङलेस आख्यान भनेर एक्सपेरिमेन्ट पनि गरेका छन्, त्यो हेक्का छ, तर पनि त्यो कहिले पनि एउटा त्यो केन्द्रीय एक्सपेरिमेन्ट बन्न नसकेको कुरा पनि सत्य हो। हाम्रो त मौखिक कथा परम्परामै एकादेशमा भनेर सुरु गर्ने प्रचलन छ। एकादेशमा भनिसक्दा त्यो देशको कल्पना हुन्छ, त्यो देश चाहिने हुन्छ। अथवा अङ्ग्रेजीमै पनि once upon a time in a distant country भन्ने कथावाचन परम्पराको एउटा चिरपरिचित आद्यवाक्य नै बन्न पुगेको छ। आख्यानमा स्थान किन चाहिन्छ? यसका लागि सबैभन्दा स्वाभाविक दुईवटा उत्तर छन्। पहिलो, आख्यानमा आख्यान यथार्थमा पनि, मैले यथार्थ मात्रै भनिनँ, यथार्थमा पनि आधारित हुने हुनाले यसलाई उक्त यथार्थसँग सबैभन्दा निकट रहेको स्थानलाई घटनाको आधारको रूपमा उभ्याउने चलन छ। त्यहाँ चर्चा गरेको यथार्थभित्र आख्यानकारले समेटेर उभिएको आर्थिक, सामाजिक, ऐतिहासिक यथार्थलाई पनि सम्झनुपर्ने हुन्छ। र दोस्रो तर्क छ, विचार वा अनुभूति अमूर्त कुरा हो। विचार भन्छौँ, चिन्तन भन्छौँ, यो अमूर्त कुरा हो र हाम्रो मस्तिष्कले अमूर्त कुरालाई अमूर्तै कुराको रूपमा कहिले पनि ग्रहण गर्न सक्दैन।
माया भन्नुहोस्, प्रेम भन्नुहोस्, त्यसलाई हाम्रो दिमागले इन्भिजन गरिरहेको हुन्छ। त्यसलाई एउटा त्यो थ्री डाइमेन्सन, एउटा ब्ल्याक एन्ड व्हाइट, एउटा मूर्त, एउटा कङ्क्रिट चिजमा मात्रै इमेजिनेसन गर्न सक्छौँ हामीले। कसैले माया भनौँ भने कुनै न कुनै बिम्बमा हामीले त्यसलाई चाहिँ बुझ्ने कोसिस गर्दछौँ। राष्ट्रभक्ति भनौँ भने कुनै न कुनै बिम्ब हुन्छ त्यो, र त्यो बिम्ब जहिले पनि स्थानमा उभिने हुनाले यो दुई कारणले स्थानको महत्त्व बढ्दछ। आज मैले गर्न खोजेको तर्क अलिकति फरक छ। आख्यानलाई यथार्थकै कुनै आलङ्कारिक अनुसिर्जना मान्ने हो भने त्यहाँ प्रयोग भएको ठाउँ कुनै कार्यपीठिका वा परिवेश मात्रै हो त? म भन्छु होइन। ठाउँभित्र धेरै धेरै कुराहरू छन्, त्यतातिर ध्यान आकृष्ट गर्नु यस मन्तव्यको एउटा उद्देश्य हो। ठाउँ लेखक वा पात्र दुवैको सुदूर वा नवीन स्मृतिसँग गाँसिएको तत्त्व हो। कुनै लेखकले आफ्नो कथा कुनै ठाउँमा उभ्याइरहँदा त्यसमा उसले बाल्यकालदेखि सँगालेर ल्याएका सम्झना अनिवार्य रूपमा सक्रिय भएर उभिएका हुन्छन्। अर्थात् आख्यान कृतिभित्र स्थान लेखनको इतिहास र पहिचानसँग जोडिएको स्थान हुन सक्दछ। लेखकले चित्रित गरेको ठाउँ उसले यथार्थमा कुनै कारणवश गुमाएको ठाउँ पनि हुन सक्दछ, अथवा उसले आगतमा देख्न चाहेको, जान चाहेको वा निर्माण गर्न चाहेको ठाउँ पनि हुन सक्दछ। यसरी हेर्दा स्थान आफैमा एउटा लेखनको सूक्ष्म मनोविज्ञानको प्रकटीकरण पनि हो। आफूले खडा गरेको, प्रयोग गरेको ठाउँ लेखक मूलत तीन प्रकारका सम्बन्धहरूसँग गाँसिएको मैले मेरो अध्ययन अथवा चिन्तनले देखाएको छ मलाई। पहिलो कुरा चाहिँ एउटा अफेक्टिभ अथवा एउटा के भने एउटा एस्थेटिक कनेक्टिभिटी, पहिलो भावनात्मक सम्बन्ध जसमा उक्त स्थानसँगको लेखकको प्रेम अथवा आकर्षण पर्दछ, अथवा त्यससँग लेखकको खुसी, पूर्व स्मृति, बाल्यकाल, मिलन, बिछोड, दुःख वा जीवनसँग गाँसिएका तमाम कुराहरू पर्दछन् र ती तमाम कुराहरूसँग गाँसिएको ठाउँमै एउटा लेखकले आफ्नो आख्यानलाई उभ्याउने कोसिस गरेको हुन्छ। दोस्रो कग्निटिभ, कग्निटिभ भन्नाले संज्ञानात्मक। जस्तो मेरो मस्तिष्कको बुनोट अथवा यहाँभित्र भएका विचारहरू कुनै स्थानमा म उभिएका कारणले पनि निर्मित भएका हुन्छन्, किनकि स्थानमा धर्म, संस्कृति, परम्परा, रीति रिवाजहरू उभिएका हुन्छन्। त्यसैले स्थान भनेको लेखकको चेतना निर्माणको कार्यपीठिका पनि हो। कुनै पनि ठाउँमा विद्यमान धर्म, संस्कृति, परम्परा, मूल्यविधान अथवा ज्ञानधाराले जुन लेखकले औँल्याएको छ ती स्थान विशेषसँगको विच्छेदमा ती कुराहरू एउटा लेखकले कल्पना पनि गर्न सक्दैन। र तेस्रो बिहेभियरल, हामी कस्तो जीवन बाँचिरहेका छौँ त्यो ठाउँले निर्धारण गरेको हुन्छ। एउटा हिमालको मान्छेको दिनचर्या कस्तो हुन्छ, त्यहाँ त्यो ठाउँको भूमिका छ। चितवनका मान्छेको दिनचर्या कस्तो छ, त्यहाँका पात्रहरू चितवनमा उभ्याउँदाखेरि उसले कस्तो दिनचर्या गर्दछ, त्यो सेटिङसँगको उसको तादाम्य भएन भने तपाईँको पात्रले गरेको क्रियाकलाप र तपाईँले खडा गरेको सेटिङको बिचमा बेमेल भयो भने त्यो आख्यान पनि उभिने सम्भावना चाहिँ हुँदैन। त्यसैले बिहेभियरल यो प्रयोगात्मक व्यावहारिक एउटा पात्रको कार्य व्यापारलाई हामीले सेलेक्ट गरेको स्थानले पनि निर्देशित गरिरहेको हुन्छ। त्यसैले यो ठिक बेठिक भर्सिमिलिच्युड भन्छन् एरिस्टोटलले, तपाईँको पात्रले के के गर्ने सम्भावना छ भन्ने कुरालाई त्यो पात्र कहाँ उभिएको छ भन्ने कुराले धेरै हदसम्म रेगुलेट गरिरहेको हुन्छ। जानकारहरू भन्छन् आख्यानहरूमा वर्णित स्थानहरू आख्यानभित्र घट्ने कुनै परिस्थितिको निष्क्रिय पृष्ठभूमिको रूपमा मात्रै प्रयोग भएका हुँदैनन्। त्यो कथालाई जहाँ लगेर उभ्याइदिए पनि हुन्छ। अमरजी, त्यो चिडीमारको कथालाई लगेर चाहिँ कुनै मोरङको एउटा ठाउँमा उभ्याउन सकिन्न नि। तीर्थ गुरुङ सरको यो हिउँको गीतलाई लगेर मेरो इलाममा उभ्याउन सकिन्न नि। केही समथिङ is there, एउटा सटल कनेक्टिभिटी बिट्विन तपाईँलाई खडा गरेको पात्र, उसले बोकी ल्याएको आख्यान अथवा उसले बोकी ल्याएको इतिहास, स्मृति र त्यो स्थान विशेषको सम्बन्ध। त्यसैले सेटिङ चाहिँ रिप्लेसेबल हुँदैन धेरै हदसम्म भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। यो तर्क गरिरहेको छु। आख्यानकारको मूल कथा त छँदैछ, तर उक्त आख्यानसँग जोडिएर आउने ठाउँहरूका पनि कथा हुन्छन्। कुनै ठाउँ is not XYZ, ठाउँको पनि कथा हुन्छ। यानि कथाभित्र पनि त्यो कथा हुन्छ, त्यो ठाउँभित्र त्यो उत्खनन गर्नुपर्ने हुन्छ। त्यो चिज कहाँ गएर घट्दा सुहाउँछ, त्यो सुहाउनु नसुहाउनुको पछाडि त्यो ठाउँले बोकी ल्याएको एउटा विशिष्ट कथा त्यसभित्र हुन्छ। केही उदाहरणहरू पनि, स्थानको नामाकरण कसरी गरिन्छ, यो चितवनकै कुरा गरौँ, हामी चितवनमा छौँ, 24 कोठी, त्यो सर कसरी आर्बिट्रेरी नाम 24 कोठी, ल भनिदिउँ 24 कोठी भनेर भनेको पक्कै होइन। 24 कोठी भन्नुका पछाडि केही त अनुभव होला त्यो समाजको।
केही घटना घटेको होला, केही ऐतिहासिकता त्यसको होला, अथवा केही न केही समथिङ is there, अथवा 24 कोटीलाई एकनारायण सर 25 कोटी भोलिदेखि भनिदिँदा हुन्छ कि हुँदैन, त्यसलाई 43 कोटी भनिदिँदा हुन्छ कि हुँदैन, त्यो चिज फरक पर्छ कि पर्दैन। कति लामो समयदेखि त्यहाँ ती घटना परिवेशहरूले त्यो ठाउँको नाम निर्माण गरेको हुन्छ। विधान दाई, हामी तर्क गरिरहेका थियौँ बिहान, रामगाको कुरा गरिरहेका थियौँ होइन, अथवा जोगीमारा भन्ने ठाउँ आउँछ बाटोमा, अथवा जुगेडी, वीरेन्द्रनगर, 24 कोटीलाई 25 कोटी भन्न मिल्छ कि मिल्दैन, अथवा कोठी मात्रै भन्दा त्यसको अर्थ कता जान्छ? त्यो 24 कोटीको 24 भित्र म ठान्छु कुनै कथा लुकेको छ। त्यो कथा यहाँहरूको समुदायको कथा हुनसक्छ, त्यो कथा त्यहाँको इतिहाससँग जोडिएको कुनै घटनामा उभिएको पनि हुनसक्छ, त्यो कथा लेखकले वर्णन गरेको भन्दा पृथक कुनै पुरानो ऐतिहासिक घटनासँग गाँसिएर आएको पनि हुनसक्छ। र मेरो अनुभव, मेरो बुझाइ अथवा शङ्का, आरोप, हामीले खडा गरेको आख्यान, हाम्रो कथा उपन्यासमा वर्णित स्थान हाम्रो सम्भावित पाठकहरूको स्मृति अथवा ज्ञान अथवा संज्ञानसँग जति बढी निकट हुन सक्यो त्यति हाम्रो आख्यान लोकप्रिय हुने सम्भावना बढी हुन्छ। तपाईँले अननोन भूगोलमा उभ्याएको एउटा मेरो कथालाई मेरो पाठकले कति ग्रहण गर्छ र उसको चिरपरिचित भूगोलमा उभ्याएको मेरो कथालाई मेरो पाठकले कति चाहिँ आत्मसात गर्छ, कति नजिकबाट लिन्छ अथवा कसरी त्यसलाई ग्रहण गर्छ भन्ने कुरामा एउटा आख्यानको लोकप्रियता कति चाहिँ फरक पर्दो रहेछ भन्ने कुरा तपाईँहरूलाई पनि त्यो अनुभव छ, मलाई पनि अनुभव छ। एउटा किताब छ विजडम सिट्स इन प्लेसेस, जीवा दाई, विजडम सिट्स इन प्लेसेस, त्यो इन्टरनेटमा पनि पाइन्छ, PDF जसले डाउनलोड गर्दा पनि हुन्छ, ठुलो किताब पनि छैन, सानो किताब छ। त्यहाँ एकजना बासो भन्ने एकजना रिसर्चरले अपाचे आदिवासी अमेरिकीहरूको ठाउँहरूको नामाकरण कसरी गरिन्छ भन्ने कुराको अनुसन्धान गरेका छन्। मैले भारततिर उता उत्तर पूर्वाञ्चलतिर पनि देखेँ, जहाँ कहिल्यै पनि मान्छेको बसोबास नभएका ठाउँमा हाम्रा नेपालीहरू गएर बसोबास गरेका छन्। त्यहाँको सरकारी गेजेटमै नेपाली नामहरू छन्, पानीखेती, बाँझाघरा, कोलगारी, घैयाबारी, सुन्तलाबारी। र ती नामहरू कलेक्ट गरेर यसो एसोट गरेर हेर्दाखेरि मलाई के ज्ञान भयो भने त्यो आसाममा पुगेको पहिलो जेनेरेसनको नेपाली जसले नै त्यो ठाउँको नामाकरण गर्यो त्यो गौपालक अथवा कृषक रहेछ भन्ने कुरा कसैले कथा नभने पनि थाहा हुन्छ। ती ठाउँहरूका नाम पानीखेती, घैयाबारी, सुन्तलाबारी, केराघारी, यस्ता नामहरू छन्, सरकारी गेजेटको नामहरू हो सर यो। र यी नामहरूलाई कलेक्ट गरेर यी नामहरूको स्वभाव हेऱ्यो भने त्यो कृषिसँग रिलेटेड नामाकरण छ क्या त्यसको। अथवा कृषिसँग रिलेटेड नामाकरण गरेको पृष्ठभूमिको भूगोलमा एउटा वैज्ञानिक अनुसन्धानलाई लगेर एउटा चाहिँ स्वर कल्पनाको आख्यान उभ्याउँदा किताब त आउँछ बजारमा, त्यसले काम गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ शङ्का हुने रहेछ। र आदिवासी अमेरिकीहरूको नामाकरण र उनीहरू नयाँ ठाउँमा गएर जसरी ठाउँहरूको नामाकरण गरे त्यसले उनीहरूको हिस्ट्री बोलेको हुने रहेछ। उनीहरू त्यहाँ लामो समयदेखि बस्नु, उनीहरूले पुजेका देवी देवता, उनीहरूले चाहिँ उपासना गरेर आएको प्रकृति, उनीहरूको विश्वास धारा, ज्ञान धारा के थियो भन्ने कुरा केवल नामहरू मात्रै कलेक्सन गर्ने र ती नामहरूलाई एनालाइसिस गर्ने भने थाहा हुन्छ। अथवा अर्को हिसाबले हेऱ्यौँ, एउटा नामको हिस्ट्रीलाई कसरी कोलोनाइज गरिएको छ, कसरी उपनिवेशित गरिएको छ भन्ने कुरा हेर्न पनि, जस्तो अमेरिकामा अहिले धेरै हामी अमेरिका गयौँ आयौँ होइन, न्यू अगाडि थपिदिने र पछाडि चाहिँ इङ्ल्यान्डको नामहरूलाई चाहिँ New Castle, New Hampshire, New York, Newfoundland, New Jersey, त्यो न्यू हटाइदिने पनि त्यो जर्सी बेलायतमा छ, त्यो योर्क पनि बेलायतमा छ, क्यासल पनि बेलायतमा छ, फाउन्डल्यान्ड पनि बेलायतमा छ। अगाडि न्यू थप्दाखेरि त्यसले, अब नारायणजी यहाँ हुनुहुन्छ, नारायण गाउँले, अहिले हामी कुरा गर्छौँ, त्यो न्यू मिन्स उपनिवेशकहरू जहाँ जहाँ गए एउटा इङ्ल्यान्डलाई लिएर गए र गएका ठाउँमा उनीहरूले त्यसलाई स्थापित गरेर गए। अचेल म अलि बढी हिमालयतिर जान्छु, हिमालमा मैले के देखेँ, हाम्रो हिमाल एक त त्यो तिब्बती नामहरूको बाहुल्य छ हिमालतिर, भवानी चाहिँ यहीँ हुनुहुन्छ होइन, त्यो त्यसले के बतायो त, यो कसरी तिब्बत छिमेक मात्रै भएर हो कि भनेर सुराके गर्दाखेरि करिब 500-600 वर्ष अगाडि यी शेर्पाहरू पनि तिब्बतबाटै आएका रहेछन् र उनीहरू जब आए उनीहरूले सगरमाथै त लिएर आएनन्, त्यो नाम चाहिँ बोकेर लिएर आए। त्यो नामहरू मात्रैमा एकछिन घोत्लिँदाखेरि के थाहा भयो, नाम अल्सो ट्राभल्स।
With story, with history. र अर्को रमाइलो कुरा चाहिँ हिमाल चाहिँ चढ्दै जाँदाखेरि, माथिसम्म जाँदाखेरि हिमाल चढ्नुपर्छ र चढ्नुपर्ने कुरा व्यावसायिक हुन्छ भन्ने कुरो त बाहिरकाहरूले बताएको हो। त्यो त युगौँदेखि बसिरहेको त शेर्पाहरू हिमाल चढ्दैन थिए, टाकुरामा जाँदैन थिए, देउता हो, चोमोलङमा हो, म्यासङलङमा हो, जाँदैनन्। अहिले नाम कस्ता छन् भन्दाखेरि जेनेभा स्पर, हिमाल जाँदाखेरिको एउटा ठाउँको नाम भनेको मैले येलो ब्यान्ड, तपाईँ हेर्नुहोस्, हिलरी स्टेप, माउन्ट एभरेस्ट आफै, यी ठाउँहरूको नाम फगत नाउँ हो कि कथा हो भन्ने कुरा। तीर्थ सर, ठाउँहरूको नाम केवल नाम होइन रहेछ। एभरेस्ट कसरी नाम भयो? कोही जोर्ज एभरेस्ट भन्ने मान्छेको नाममा त्यो नाम टाँसियो। हिलरी स्टेप कसरी भयो? हिलरी आयो, त्यसको नाम त थियो होला नि त स्थानीय नाम। त्यो स्थानीय नामहरूमाथि अर्को नाम टाँसिरहँदा त्यस्तो भारतमा पनि छ धेरै। अहिले उनीहरूले यो चाहिँ कोलोनाइजेसनको सम्पूर्ण अवशेषहरूलाई हटाउनुपर्छ भनेर भारतमा नामहरूको भारतीयकरणको पनि एउटा ट्रेन्ड सुरु भएको देखिन्छ। कतिपय सहरहरू त तपाईँ हाम्रो स्मरणै छ, कलकत्ताबाट कोलकाता गरे, बम्बेबाट मुम्बई गरे, अलाहाबाद हटाएर प्रयागराज गरे। एउटा उदाहरण मैले भनेको त नाम फगत एउटा टेबल होइन रहेछ जहाँ लगेर हामीले चाहिँ आफ्नो आख्यानलाई चाहिँ बिसाउँछौँ। नाम हामीले सेलेक्ट गरेको नामभित्र केही न केही हुँदो रहेछ। केही उदाहरण वाक्यहरू प्रस्तुत गर्छु। 25 भनेको 18 मिनटमा। मोमाडे वा सिल्को जस्ता आदिवासी अमेरिकी लेखकहरूका आख्यानमा भेटिने प्रत्येक जसो नाम उनको उत्पत्ति कथा, उपनिवेश र विस्थापनसँग जोडिएको छ। अश्वेत अमेरिकी लेखकहरूका आख्यानमा हार्लेम, ओक्लाहोमा, अलाबामा, जर्जिया जस्ता स्थानहरूको बाहुल्य छ। उनीहरूको आख्यानहरूमा त्यति धेरै न्युयोर्क छैन, त्यति धेरै चाहिँ बोस्टन चाहिँ छैन। अलाबामा किन छ त? मोन्टगोमरी किन छ? त्यहाँ बम हानेर उडाइदिएको ठाउँहरू छ त्यहाँ। तपाईँ अलाबामामा कमसेकम हजारवटा लासहरूको स्मारक छ त्यहाँ, मारिएका मान्छेहरूको। त्यो अश्वेतहरू किन मारिए? शङ्काकै घरमा पनि मारिए अथवा त्यो एउटा दारुण कथा थियो, म त्यतातिर जान्न। त्यस्तै कथा हाम्रा पनि छन्। त्यो कथालाई प्ले गर्न मैले लेखेको मेरो कथालाई लगेर मलाई त मेरो इलाम राम्रो लाग्छ भनेर इलाम बजारमा उभ्याउँदा हुन्छ कि हुँदैन भन्ने तर्क यो छ। कहाँ उभ्याउने, कसरी उभ्याउने र उभ्याए पछाडि एउटा आख्यानकारको दायित्व, मैले मेरो कथा उभ्याइरहेको ठाउँको विशिष्ट इतिहास छ कि छैन, कथा छ कि छैन, त्यो जानकारी लिनु आवश्यक हुने रहेछ। त्यसैले अहिले आख्यान चाहिँ केवल केवल एउटा कल्पनाको काम पनि रहेन, आख्यान एउटा विशिष्ट रिसर्चको काम पनि भयो। एउटा कथा लेखिरहँदा दसौँ कुराहरूको रिसर्च गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यो सटिकता छ कि छैन, त्यहाँका स्थानीय जानकारहरू जो तपाईँका पाठक हुन्छन् तपाईँलाई कठघरामा खडा गर्छन्, तपाईँले यो कल्पना हो नि, यो त कल्पनामा त जहाँ जान सकिन्छ भनेर भर पाइँदैन सर। अचेल त तपाईँको कथा इटहरीमा लगेर उभ्याउनु भयो र इटहरी हुनुको त विशिष्ट इतिहाससँग तपाईँको कथाको सामञ्जस्य छैन भने त्यहाँको पाठकले तपाईँलाई प्रश्न गर्छ र तपाईँले धेरै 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 ठाउँमा त उत्तर दिनुपर्ने हुन्छ। त्योभन्दा अगाडि आख्यानको सेटिङलाई सेलेक्सन गरिरहँदैखेरि हामी त्यो सटिकता, त्यो सम्भाव्यता, त्यो प्रोभाबिलिटी र नेसेसिटी दुइटै टुगेदर विथ हिस्ट्री, सोसियोलोजी, यो कुराहरूको हेक्का हामीले राख्नुपर्छ भन्ने कुरा छ। मैले केही आदिवासी अमेरिकीहरूको कुरा गरेँ, हाम्रै नेपालका आख्यानकारहरूको चाहिँ हामी कुरा गर्न सक्छौँ। नयनराज पाण्डेका कथाहरूलाई लगेर चाहिँ यतातिर चाहिँ लगेर बाहुनडाँगीमा उभ्याउँदा उठ्छन् कि उठ्दैनन्? अमर न्यौपानेको कथालाई लगेर चाहिँ माथि चाहिँ कर्णालीमा उभ्याउँदा, अब बुद्धिसागरको राइटिङबाट कर्णाली सबै हटाइदिएर लगेर जनकपुरमा उभ्याउँदा कथा त्यही, बाउ तिनै, छोरा तिनै, उटपट्याङ तिनै, ती मिठा संवादहरू तिनै, त्यो दार्शनिकता तिनै, उहाँको सुक्तिमयता बुद्धिसागरको त्यो त्यही सबै कुरा चाहिँ जनकपुरमा उभ्याउँदा त्यो कथा उभिन्छ कि उभिँदैन भन्ने कुरा हो। त्यसैले यो कस्तो हुने रहेछ भन्दाखेरि कथालाई कहाँ उभ्याउने भन्ने कुरा कथाको युनिभर्सको स्वाभाविकताभित्र सटिक भएर उभिनुपर्ने रहेछ। त्यो सटिक भएर उभिएन भने त्यो भित्रैबाट त्यसले रिएक्ट गर्दछ र लेखक आफैलाई थाहा हुन्छ कि मेरो कथा उभिएन, मेरो उपन्यास उभिएन। इन्द्रबहादुर राईको कथाबाट हामीले चाहिँ टिस्टा र बालासनलाई हटाइदिएर गङ्गा र हुगली लगेर एकछिन राखेर पढ्दाखेरि के हुन्छ? उहाँको टिस्टा केवल फगत एउटा नदी हो जसलाई बागमतीले रिप्लेस गर्न सकिन्छ अथवा ब्रह्मपुत्रले रिप्लेस गर्न सकिन्छ, अथवा त्यो टिस्टासँग केही कथा जोडिएको छ। त्यो टिस्टा अरू केही चिज पनि हो जो पानी जलको प्रवाह, छेउछाउ ढुङ्गा माटो दाजु, बाढी पहिरो अथवा हिमालबाट गडगडाउँदै आएको अर्को आवाज मात्रै हो टिस्टा कि Teesta is a different thing. त्यो बालासन अथवा छोटा रङ्गीत अथवा रङ्गीत, शिवकुमार राईका कथाहरूमा आउने ती खोला नालाहरू लमजुङका खोला हुन् कि होइनन् प्रसन्नजी? लमजुङका खोलाले रिप्लेस गर्न मिल्छ कि मिल्दैन? लीलबहादुर छेत्रीको आख्यानहरूको छेउछाउ देखिने ब्रह्मपुत्र चाहिँ यतातिरको चाहिँ इन्डस भेली, इन्डस नदी हो कि होइन? यो रिप्लेसेबिलिटीलाई हामीले एक्सपेरिमेन्ट गर्न पनि सक्छौँ। हामी कसैले कथा, लघुकथा, उपन्यासहरू लेखेका छौँ, एकचोटि आफै एक्सपेरिमेन्ट गरौँ भन्छु म त, कि एकचोटि एलबी सर हजुरको सबै कथा त्यही पात्र, त्यही चरित्र, त्यही संवाद, त्यही डेट, त्यही मुड, त्यही एभ्रिथिङ, तपाईँको त त्यहाँबाट चितवन हटाएर एकचोटि बर्मा राखेर एकचोटि भोलि हेरौँ ल, कथा त उभिएछ भने कविडाँडा पुरस्कार मैले दिन्छु सरलाई। यो मेरो आत्मविश्वासको घोषणा हो। त्यसैले what I'm appealing, मैले अपिल गर्न खोजेको आख्यानकारहरूलाई, म आफै पनि सिकारु आख्यानकार हो, कथा लेख्न खोज्छु, धेरैजसो आफैलाई चित्त बुझ्दैन। यी चिजहरूप्रति पनि हाम्रो सेन्सिटिभिटी। अब अचेल हामी एकदम विचारतिर बढी गइरहेका छौँ। अघि उदय सरको एउटा चिन्ता त्यहाँ पनि थियो, उदय सर, त्यो विचारतिर एकदमै बढी जाँदाखेरि हामीले त्यो विचार उभ्याउने सेटिङलाई बिर्सिरहेका छौँ। म भन्छु विचारका, भावनाका जेका आख्यान लेखे पनि त्यो विचार उभ्याउने सेटिङमाथि, जस्तो पूजा गर्नभन्दा अगाडि रिखी हालेर शुद्धिकरण गरेर एउटा पण्डितले जसरी यज्ञलाई त्यो पूजाको लागि सटिक बनाएको हुन्छ बालकृष्ण सर, हामीले हाम्रो कथा उपन्यास लेखिरहँदाखेरि हाम्रो त्यो सेटिङ यज्ञभूमि हो, त्यसलाई त्यसै गरी विशिष्टीकृत र शुद्धिकरण गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। र बोले परेको बिहोर्छु, त्यो त बानी छँदैछ, सुनिदिनु भयो। रङ्गारङ्ग रमाइलो सभामा यो अलि चाम्रो बौद्धिक कुराहरू यस्तै हुन्, तर मलाई खुसी के लाग्यो भने कोही बाहिर पनि जानु भएन, हल्ला पनि गर्नु भएन। यसैलाई मेरो महान उपलब्धि मानेर मेरो कुराहरूलाई विराम दिन्छु। Thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।